यहाँलाई स्वागत छ। म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत तथ्याङ्क शास्त्रमा रहेर सञ्चित बारम्बारता कर्भ अर्थात् ओजाइभ कसरी खिच्ने भन्ने विषयमा तपाईलाई केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। ल अब आजको कक्षा सुरु गरौँ। आजको कक्षाको शीर्षक छ सञ्चित बारम्बारता कर्भ अर्थात् ओजाइभ। यसका लागि एउटा तथ्याङ्क हेरौँ। तलको तालिकामा 20 देखि 45 वर्षभित्रका महिलाको रक्तचाप दिएको छ। रक्तचाप mm of Hg 70 to 75 महिलाको सङ्ख्या 10 भयो। त्यसै गरी 75 to 80 18, 80 to 85 23, 85 to 90 15, 90 to 95 8, 95 to 100 5। अब यसलाई हामीले सञ्चित बारम्बारता तालिकामा देखाउँछौँ सबैभन्दा पहिला, त्यस पछाडि हामी सञ्चित बारम्बारता वक्र बनाउँछौँ। यो हाम्रो सञ्चित बारम्बारता तालिका भयो। यहाँनिर 70 to 75 बारम्बारता 10 छ। त्यसै गरी सञ्चित बारम्बारता हामीले 10 नै लेख्ने भयो। अब यस्तै गरी सञ्चित बारम्बारता निकाल्दा 10 प्लस 18 गर्छौँ हामी, 28 हुने भयो। 28 प्लस 23 41, 51 हुने भयो। त्यसै गरी 51 प्लस 15 गर्छौँ हामी, 66 हुने भयो। 66 प्लस 8 गर्दा हामी 74 हुने भयो। त्यसै गरी 74 प्लस 5 79। यो हाम्रो सञ्चित बारम्बारता तालिका भयो। यो सञ्चित बारम्बारता तालिकालाई हामीले भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता तालिका भनेर पनि प्रस्तुत गर्न सक्छौँ। यसलाई हेरौँ, मैले यहाँनिर भन्दा कम, अब यो भन्दा कम भन्दा बढी यो कस्तो खाले सिएफ हो त भनेर दङ्ग पर्नुभयो होला है। अब यहाँनिर हेरौँ, भन्दा कम भनेको रक्तचापको सीमा यहाँनिर माथिल्लो सीमा यहाँनिर 75 छ। त्यसैले रक्तचाप 75 भन्दा कम हुने पेसेन्टको सङ्ख्या कति छ त 10 छ। त्यसैले हामीले यसलाई भन्दा कम 75 भन्दा कम 10 भयो, लेस देन 75। यसलाई यसरी लेखौँ, लेस देन 75 10 जना भयो। त्यसै गरेर अब यहाँनिर उपल्लो अथवा माथिल्लो रक्तचापको सीमा भनेको 80 छ, 80 mm of Hg। Less than 80, 10बाट हामी 18 जोड्ने हो, 10मा 10 प्लस 18 गर्दा 28 हुने भयो। त्यसै गरेर लेस देन 85, 85 भन्दा कम रक्तचाप हुनेको सङ्ख्या कति, 28 प्लस 23 जोडिँदै जाने भयो, टोटल 51 हुने भयो। त्यसै गरी लेस देन 90, 90 भन्दा कम रक्तचाप हुने महिलाहरूको सङ्ख्या 51 प्लस 15 66 हुने भयो। त्यसै गरेर लेस देन 95, 95 भन्दा कम रक्तचाप हुने महिलाहरूको सङ्ख्या 66 प्लस 8 हुने भयो, 74। र 100 भन्दा कम, लेस देन 100, 100 भन्दा कम रक्तचाप हुने महिलाहरूको सङ्ख्या कति हुने भयो, 79 हुने भयो। 74 प्लस 5 इक्वल्स 79। यसरी हामीले भन्दा कम अथवा लेस देन सिएफ भन्छौँ यसलाई, भन्दा कम सञ्चित बारम्बारता भनेर निकाल्न सक्छौँ। त्यसै गरी हामीले भन्दा बढी सञ्चित बारम्बारता पनि निकाल्न सक्छौँ। यहाँनिर तल्लो रक्तचापको सीमा 70, 70 भन्दा बढी हुने कतिजना, 75 भन्दा बढी हुने कति, 80 भन्दा बढी कति, 85 भन्दा बढी कति, 90 भन्दा बढी, 95 भन्दा बढी। त्यस्तै गरेर र यहाँनिर निकालौँ, हामी भन्दा बढी सञ्चित बारम्बारता निकालौँ। 95 भन्दा बढी, ग्रेटर देन 95, 95 भन्दा बढी कतिजना छ, 5 भइहाल्यो। त्यसै गरेर 90 भन्दा बढी हुने कतिजना, 8 प्लस 5 13 हुने भयो। त्यसै गरी 85 भन्दा बढी हुने कति, 13 प्लस 15 यहाँनिर जोडिने भयो, 28 भयो। त्यसै गरी 80 भन्दा बढी हुने मोर देन 80, 28 प्लस 23 गर्ने भयो, यसरी हाम्रो 51 आउने भयो। त्यसै गरी मोर देन 75 भनेको 51 प्लस 18 गर्ने भयो, 69 भयो। अनि अन्त्यमा मोर देन 70 भनेको 69 प्लस 10 गर्ने हो, हामीले 79 पाउने। यसरी हामीले भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता निकाल्न सक्छौँ। अब हामीले यसरी निकालेको बारम्बारतालाई एउटा रेखाचित्रमा प्रस्तुत गर्दा हामीले वक्ररेखा पाउँछौँ। यस्तो वक्ररेखालाई हामी सञ्चित बारम्बारता वक्र भन्छौँ। अब यो भन्दा कम र भन्दा बढी बारम्बारतालाई हामीले रेखाचित्रमा प्रस्तुत गरौँ। यतातिर रक्तचाप भनौँ, ब्लड प्रेसर, यतातिर सञ्चित बारम्बारता सिएफ। यहाँनिर अलिकति ब्रेक दिउँ। हाम्रो रक्तचापको तल्लो सीमा 70बाट सुरु भएको छ, त्यसैले हामी यहाँ 70बाट सुरु गर्छौँ। 70, 10को डिफ्रेन्स लियौँ, 80, 90, 100। त्यसै गरी सञ्चित बारम्बारताको लागि वाइ एक्सिसमा स्केल प्लट गरौँ। हामीले यहाँनिर एक कोठा बराबर 10 युनिट लिन सक्छौँ। यो 10 भयो, 20, 30, 40, 50, 60, 70, 80, 90। यसरी स्केल ड्र गरौँ, 20, 30, 40, 50, 60, 70, 80। अब हाम्रो काम अघि हामीले प्राप्त गरेको सञ्चित बारम्बारतालाई यस ग्राफमा प्लट गर्ने। अब 75 भन्दा कम रक्तचाप हुने महिलाहरू कतिजना छन्? 10 जना छन्। त्यसैले 75 को माथि लगेर यहाँनिर 10मा चिन्ह लगाउँ। त्यसै गरी 80 भन्दा कम कति छन्? 28 छ। यहाँनिर 80 को माथि ठ्याक्क 28मा चिन्ह लगाउँ। त्यसै गरी 85 भन्दा कम हाम्रो 51 छ। 85 को माथि यहाँनिर 51मा चिन्ह लगाउँ। त्यसै गरी 90 भन्दा कम हाम्रो 66 छ। 90 भन्दा कम 66मा लगेर यहाँनिर चिन्ह लगाउँ, 66 यहाँनिर भयो। अनि 95 भन्दा कम हाम्रो 74 छ। त्यसैले 74 को यहाँनिर सिधा ल्याउनु पर्यो, 95 यहाँनिर यति हुने भयो। त्यसै गरी 100 भन्दा कम भनेको 79 छ, 79 यहाँ। यसरी प्राप्त भएका बिन्दुहरूलाई हामीले एउटा वक्ररेखाले जोडौँ, यसरी जोडौँ। अब यसरी प्राप्त भएको कर्भलाई हामी के भन्छौँ अरे? ओजाइभ भन्छौँ अथवा सञ्चित बारम्बारता वक्र ओजाइभ भन्ने भयो। यो चाहिँ कस्तो ओजाइभ भयो? लेस देन ओजाइभ भयो, किनभने हामीले भन्दा कम सञ्चित बारम्बारतालाई ग्राफमा प्लट गरेर एउटा वक्ररेखा प्राप्त गऱ्यौँ। त्यसैले यसलाई लेस देन ओजाइभ अथवा भन्दा कम सञ्चित बारम्बारता वक्र भन्छौँ। त्यसै गरी हामीले भन्दा बढी सञ्चित बारम्बारता वक्र खिचौँ। यसमै भन्दा बढी भनेको अब 70 भन्दा बढी रक्तचापको तल्लो सीमा भनेको हाम्रो 70 छ। 70 भन्दा बढी कति हुने भयो? अघि बनाएको टेबलमा हेरौँ त, 70 भन्दा बढी हुने कतिजना छन्? 79 छन्। सिधा यहाँनिर 79 भयो। त्यसै गरी 75 भन्दा बढी हुने, मोर देन 75, 75 भन्दा बढी हुने कतिजना छन्? यहाँनिर हेरौँ, 69 भयो, 69, 75 को माथि यहाँनिर ल्याउँ 69 यो हुने भयो। त्यसै गरी 80 भन्दा बढी हुने कतिजना? 51, 80 को माथि यहाँनिर 51 भनेर भरौँ, 51। त्यसै गरी 85 भन्दा माथि हुने कतिजना? 28, 85 को माथि 28 भरौँ, 30, 28 यति भयो। त्यसै गरी 90 भन्दा माथि हुने कतिजना? 13। त्यसै गरी 95 भन्दा माथि हुने जम्मा 5 जना छ। त्यो भएको हुनाले यहाँनिर प्लट गरौँ। यसरी आएका बिन्दुहरूलाई हामीले फेरि एउटा पेन्सिलको सहायताले वक्ररेखा बनाऊ। यसरी प्राप्त भएको वक्ररेखालाई हामीले मोर द्यान ओजाइभ भन्छौँ अथवा भन्दा बढी सञ्चित बारम्बारता वक्र भन्छौँ। बुझिन्छ? भन्दा कम बारम्बारतालाई प्लट गर्यो भने भन्दा कम सञ्चित वक्र आउने भयो। त्यसै गरी भन्दा बढी बारम्बारतालाई प्लट गर्यो भने भन्दा बढी सञ्चित बारम्बारता वक्र आउने भयो। है, यहाँनिर यो पहेँलो धर्सोले जनाएको चाहिँ भन्दा कम भयो, सेतो धर्सोले जनाएको भन्दा बढी सञ्चित बारम्बारता वक्र भयो। यसरी दुईवटा लाइनहरू इन्टरसेक्ट भएको पोइन्टबाट हामीले एक्स एक्सिसमा एउटा लम्ब खिच्यौँ भने यो लम्बले दिने मान भनेको दिएको आँकडाको मध्यिका हुन आउँछ। यहाँनिर मध्यिका लगभग 85 को हाराहारीमा 85 को नजिकै पर्न आउँछ। यो त भयो सञ्चित बारम्बारता वक्र के रहेछ र कसरी खिच्ने भन्ने हो। अब सञ्चित बारम्बारता वक्रको डेफिनेसन लेख्न सक्नुहुन्छ त? परिभाषा ओजाइभ भनेको के हो त? दिएको आँकडाबाट भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता निकालिसके पछाडि त्यसलाई ग्राफमा प्लट गर्दा बन्ने लाइन हो। है, यसको परिभाषा तपाईँ आफै लेख्ने एज your homework. अब सकिन्छ ड्र गर्न। यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै म तपाईँलाई एउटा प्रश्न गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्न छ, तलको आँकडामा कुनै गाउँको स्वास्थ्य शिविरमा 300 जनाको स्वास्थ्य परीक्षण गर्दा 60 जनामा देखिएको मधुमेह अर्थात् डायबिटिसका बिरामीको सङ्ख्या दिएको छ। उक्त तथ्याङ्कको आधारमा सञ्चित बारम्बारता तालिका बनाई सञ्चित बारम्बारता वक्र खिच्नुहोस्। उमेर समूह 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, बिरामीको सङ्ख्या क्रमशः 2, 5, 15, 25 र 13 दिएको छ। यसको आधारमा तपाईँले सञ्चित बारम्बारता वक्र खिच्नुपर्ने हुन्छ। यहाँनिर ख्याल गर्नुहोस्, दुवै भन्दा कम र भन्दा बढीले लेस देन र मोर देन ओजाइभ दुवैवटा कर्भ खिच्नुहोस् र मध्यिकाको स्थान पनि देखाउनुहोस्। अघि मैले सिकाएको थिएँ नि, दुईवटा कर्भहरू जहाँ काटिए त्यहाँबाट एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्र गर्ने अनि जहाँनिर मिट हुन्छ त्यो चाहिँ मध्यिका पर्ने स्थान हुन आउँछ र मध्यिकाको मान हामी त्यसरी निकाल्न सक्छौँ भनेको थिएँ। तपाईँले पनि यो डाटामा मध्यिकाको मान निकालेर देखाउनुहोस् र मध्यिकाको स्थान पनि देखाउनुहोस्। हस्त, यसका साथसाथै म आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँहरूलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई पत्राचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।